शान्त भएर बस्नुहोला। भक्तवत्सल भगवानको अब जयकारै नलाउनु त भनेको होइन नि।
जय।
भक्तवत्सल भगवानको सीता रामचन्द्र भगवानको कृष्णचन्द्र भगवानको।
जय। जय।
राजा परीक्षितले प्रश्न गर्नु, भाइ अलिकति बढाउ भन्छ, अलिकति बढाउ त मनिटरको आवाज। कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभयवंशानां चरितं परमाद्भुतम्। राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव हजुरले मलाई सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाका कथाहरू श्रवण गराउनुभयो, मैले श्रवण गरेँ गुरुजी। अब म चन्द्रवंशी परमात्मा श्रीकृष्णका विषयमा जान्न चाहन्छु। भगवान कृष्णको जन्म कसरी र कहाँ हुन्छ अनि ब्रजे वसन किमकरोत् मधुपर्याम च केशव, कृष्णले ब्रजमा बसेर कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ, मथुरामा कस्ता लीला गर्नुहुन्छ, द्वारिकामा गएर कस्ता लीला गर्नुहुन्छ, ती सम्पूर्ण कृष्णका लीला कथाका विषयमा श्रवण गराइदिनुहोस् भनेर परीक्षित राजा प्रश्न गर्नुहुन्छ। शुकदेवजी महामुनि भन्नुहुन्छ, सम्यक व्यवसिता बुद्धि तव राजर्षि सत्तम वासुदेव कथा प्रश्न पुरुषां स्त्रीन् पुनाति। राजन, तिमीले बडा राम्रो प्रश्न गर्यौ, किनकि तिमीले भगवानका भक्तका विषयमा प्रश्न गर्यौ, स्वयं भगवानका विषयमा प्रश्न गर्यौ, त्यसैले तिम्रो प्रश्न बडा उत्तम रहेको छ, तिम्रो प्रश्न बडा उत्तम छ भनेर शुकदेवजी महामुनि भन्नुहुन्छ। जसले भगवानका बारेमा प्रश्न गर्छ, भगवानका बारेमा प्रश्न गर्नेवाला, उत्तर दिनेवाला अनि सुन्नेवाला तिनै प्रकारका व्यक्तिहरू पवित्र हुन्छन्। जसरी गङ्गामा गएर स्नान गर्दा मानव पवित्र हुन्छ, त्यसै गरी अब म तिमीलाई कृष्ण कथा सुनाउँछु भनेर शुकदेवजी भन्नुहुन्छ। मथुरा नाम गरिएको एउटा नगरी छ। त्यो मथुराका नगरमा सबैभन्दा पहिला उग्रसेन नाम गरिएका राजा हुनुहुन्थ्यो। उग्रसेन राजाको राज्यस्थली चलेको थियो, तर उग्रसेनका छोरा थिए कंस। कंसले मनमा विचार गरे, अब पिताजी नै बुढो भइसक्नुभयो, मेरो चाहिँ पालो कहिले आउँछ त अब राजा बन्ने, हैन? म पनि बुढो भइसक्न लागे, कहिले कुर्सी छोड्नुहुन्न पिताले, मेरो त नम्बरै नआउला जस्तो छ भनेर कंसले मनमा विचार गरेछन्। किनकि यो कुर्सीको मोह भनेको पनि बडा गाह्रो रहेछ सजन, कुर्सीको मोह हैन। मर्ने बेला हुन आँटो कुर्सीमै मर्न पाए चाहिँ केही हुन्थ्यो कि, स्वर्ग जाइन्थ्यो कि भन्ने लाग्दो रहेछ सबैलाई। हेर्नुहोस् आज, हैन त, कुर्सीमै प्राण त्याग्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्दो रहेछ। उग्रसेनलाई पनि त्यही प्रकारको अवस्था भएछ। त्यसैले कंसले जबरजस्ती आफ्ना पितालाई बन्दी बनाएछन् र कारागारभित्र बन्दी गृहमा बन्दी बनाएर आफू स्वयं बसेर राजसत्ता चलाउन लागे, राजा बनेर राजसत्ता चलाउन लागे। कंसका एकजना काका हुनुहुन्थ्यो जसको नाम थियो देवक, र ती देवकी एउटी छोरी थिइन् जसको नाम थियो देवकी। देवकीको विवाह गर्ने बेला भयो। काकाकी छोरी भए पनि कंसले साह्रै माया गर्थे देवकीलाई, बहिनीलाई। अब देवकीको विवाह गर्ने बेला भयो, कसलाई दिउँ त अब बहिनी भनेर विचार गर्दा वसुदेवजी महाराज, उहाँका पिताको नाम थियो सुरसेन। सुरसेन नाम गरिएका पिताका पुत्र हुनुहुन्थ्यो वसुदेवजी महाराज। वसुदेव एउटा गाउँको राजा हुनुहुन्थ्यो, पञ्चायत हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा कंस र वसुदेवको सम्बन्ध पनि राम्रो थियो। गएर कंसले भने, मेरी बहिनी विवाह गर्छौ वसुदेव भने। वसुदेवले भन्नुभयो, किन अवश्यमेव विवाह गर्छु भन्नुभयो। त्यहाँबाट एकाएक आज वसुदेवजी महाराज बेहुला बनेर आउनुभयो। देवकीको धुमधामसँग विवाह गरे। धुमधामसँग विवाह गरेर अनि कन्यादान गरेर दिएर पठाए। देवकी हिँड्न लाग्दा साह्रै रुनु भएछ, दुःख लागेछ।
माताहरूको जीवन यात्रा पनि बडा दुःखमय हुन्छ। जुन घरमा जन्मियो, हुर्क्यो, बढ्यो, पढ्यो, लेख्यो, सक्षम भयो, त्यो घरलाई चटक्क छोडेर अर्कै घरमा जानुपर्छ, नयाँ वातावरणलाई सिर्जना गर्नुपर्छ, नयाँ गाउँ, नयाँ ठाउँ, नयाँ परिवेशमा गएर घुलमिलिनुपर्छ। बडा गाह्रो हुन्छ माताहरूको जीवन यात्रा पनि। देवकी पनि रुन लाग्नु भएछ। अनि त्यस पश्चात बडा गाह्रो समय आयो। कंसलाई पनि दुःख लागेछ बहिनी विदा गर्दा, बहिनी रोएको देख्दा। कंसले तुरुन्तै आफ्ना रथमा राखेर लिएर जान लागे, बहिनीलाई पुर्याएर आउनु पर्यो भनेर। जाँदै गर्दा बाटामा आकाशवाणी भयो, अस्यस्त्वामष्टमौ गर्भो हन्तायाम बहसे बुधः। हे कंस, त जुन बहिनीको विवाह गरेर खुसीका साथमा विदा गर्दैछस् नि, तेरी त्यही बहिनीका गर्भबाट जन्मिएको आठौं गर्भको बालक नै तेरो काल हुनेछ भनेर आकाशवाणी भयो। तेरो काल हुनेछ भनेर त्यति भन्ने बित्तिकै कंस हतारहतार रथबाट ओर्ले, बेहुली बनेर बसेकी बहिनीका कपालमा समाएर तानेर तल ओह्राले। मेरी बहिनी भनेको त यो त मेरो काल पो रहेछ त भनेर तल ओह्राले। अनि ओह्रालेर खड्गपाणी कचे ग्रहित हातमा तलवार उठाए सजन, म अब देवकीको हत्या गरिदिन्छु भन्ने कुरा मनमा विचार गरेर देवकीको कपालमा समाएर तल ओह्राले। वसुदेवजीले गएर सम्झाउनुहुन्छ, महाराज यो काम हजुरले नगर्नुहोस्, हजुरले यो गर्ने काम गर्नु भएन, किनकि श्लाघनीय गुणस्वरेर भवान भोज यशस्कर सकथम भगिनी हन्या स्त्रिय मधुवाह पर्वणि। बहिनीको विवाहको समयमा यो दुःख किन निम्त्याउने हुँदैछ महाराज? तपाईँले स्त्रीको हत्या गर्नु कहिले हुँदैन। स्त्रीको हत्या गर्नु त महापाप कर्म हो। पञ्च उग्र पाप मध्येमा एउटा उग्र पाप हो स्त्रीको हत्या। यो कहिले पनि गर्ने कर्म होइन भनेर सम्झाउनुहुन्छ। कंस भन्छन्, म मर्न चाहन्न, म मार्न चाहन्छु यसलाई भन्छन्। वसुदेवले भन्नुभयो, महाराज मृत्युर्जन्मवतां वीर देहेन सहजायते अद्यवाब्द सतान्तेव मृत्युर्वै प्राणिनाम ध्रुवः। जो व्यक्ति यो संसारमा जन्म लिएर आउँछ त्यो एक दिन अवश्यमेव मर्छ। जो जन्मन्छ त्यो अवश्य मर्छ। भने हजुर मर्नदेखि किन डराउनुहुन्छ? कंस मर्नदेखि डराउँछन्। कंस मात्रै होइन, हामी सबैलाई डर लाग्छ नि मर्ने भनेपछि, हगै होइन? मर्न नपाए हुन्थ्यो जस्तो हामी सबैलाई लाग्छ। कसैलाई मर्न मन लाग्दैन, कसैलाई बुढो हुन मन लाग्दैन, तर के गर्नु र, नचाहँदा नचाहँदै आफै हुनु पर्दो रहेछ, होइन? चाहेर बुढो हुँदो रहेन रहेछ सजन, बडा गाह्रो रहेछ। आफ्नो इच्छा केही पनि चल्दो रहेन रहेछ। हिजो अस्तिसम्मका ती स्याउभन्दा राता गाला आज चाउरी परिसके, कपाल फुलेर सेतै भइसक्यो। अनुहार हेर्दाखेरि आफ्नै अनुहार हेर्दा कति आनन्द आउँथ्यो पहिले, अहिले त ऐनै फुटाइदिउँ जस्तो रिस उठ्न थालिसक्यो, होइन? आफ्नै अनुहार हेर्दा बडा गाह्रो छ। हेर्नु न, आफ्ना हातमा केही रहेन रहेछ। हाम्रो जीवनको डोरी अर्कैका हातमा रहेछ सज्जन। तर हामी भन्छौँ म गर्दैछु, मैले गर्या हो यो भनेर हामी भन्छौँ। हामीहरूले गर्दा हुने भए यति मात्रै गर्थ्यौँ होला त हामी, ल भन्नुहोस् त। हामीहरूले गर्दा हुनेवाला केही पनि छैन। हाम्रो जीवनको डोरी त अर्कैका हातमा छ सज्जन। उसको कृपा भयो भने मात्रै हामीलाई सबै थोक प्राप्त हुने गर्दछ। बडा गाह्रो समय आयो। अनि त्यस पश्चात चाहिँ कंस भन्छन् म मर्न चाहन्न। वसुदेवले विचार गर्नुभयो, अब मूर्ख छ, मूर्खलाई सम्झाउने पनि तरिका हुन्छ। वसुदेवले भन्नुभयो, महाराज तपाईँलाई देवकीको आठौं गर्भदेखि डर छ, आठौं बालकदेखि डर छ। म जति बालक जन्मिन्छन् ल्याउँदै हजुरलाई दिँदै गर्छु, हजुरले ती छोडिदिनु होला, देवकीलाई छोडिदिनु होला भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै ल ठिक छ त्यसो भने भनेर उनले छोडिदिए। छोड्ने बित्तिकै त्यहाँबाट उनीले विचार गरे, फेरि बा अन्तै गएर छोराछोरी जन्माउँदै गएर लुकाउने पो हुन् कि लगेर बा भनेर फेरि हतकडी लगाएर ल्याएर कारागारभित्र बन्द गरिदिए। समयकाल अनुसार देवकीका गर्भबाट पहिलो बालकको जन्म भयो, जसको नाम थियो कीर्तिमन्त। कीर्तिमन्तम प्रथमजम, प्रथम पहिलो बालक कीर्तिमन्तको जन्म भयो। वसुदेवजीले लिएर जानुभयो, कंसलाई दिनुभयो। कंसले भने यो पहिलो बालकदेखि मलाई डर छैन, मलाई आठौँ बालकदेखि डर छ, आठौँ पुत्रदेखि, त्यसैले लिएर जाऊ भने। वसुदेवले लिएर जाँदै हुनुहुन्थ्यो, त्यतिखेरै नारदजी आइपुग्नुभयो। नारदले आएर भन्नुभयो, हे कंस, तिमीले त्यो पहिलो बालकलाई छोडेर नराम्रो गर्यौ है देवताहरूको। र भन्न लाग्नुभयो कि पहिलो कुरा देवताले एउटा कुरा भन्छन् अनि गर्छन् अर्कै थोक। यो कुरा बुझ, विचार गर भनेर भन्न लाग्नुभयो। देवताको कुरामा विश्वास नगर, त्यो पहिलो बालक पनि आठौँ बनेर आउन सक्छ, त्यसैले त्यो पहिलो बालकलाई पनि नछोड। नारदजीले भनेपछि कंसले भने, ओहो गुरुजी, तपाईले साह्रै राम्रो कुरा भन्नुभयो, साह्रै राम्रो कुरा, म खुसी भएँ यस विषयलाई लिएर। तुरुन्त गएर त्यो पहिलो बालकलाई ल्याएर पत्थरमा प्रहार गरेर उनले हत्या गरिदिए। त्यसै गरी दोस्रो बालकको जन्म भयो, त्यो बालकको पनि हत्या गरे। गर्दै गर्दै छवटा बालक जन्मिए, छवैवटा बालकको कंसले हत्या गरे, छवैवटा बालकको हत्या गरे। सप्तमो वैष्णवम धाम यमनन्तम प्रचक्षते हे, सातौं बालकको रूपमा भगवानले भन्नुभयो, शेष नागलाई आज्ञा दिनुभयो, शेष तिमी गएर सातौं गर्भको रूपमा प्रवेश गर भनेर आज्ञा दिनुभयो। अनि माया देवीलाई भगवानले आज्ञा दिनुभयो, माया देवी तिमी जाऊ र म जाने वातावरण सिर्जना गर, गोकुलमा गएर यशोदाद्वारा तिमी कन्या बनेर प्रकट हुनौ, मलाई वसुदेवले लिएर आउनुहुनेछ अनि तिमीलाई वसुदेवले लिएर फर्केर मथुरा आउनुहुनेछ, तिमी कंसका हातबाट उम्केर आकाशमा जानु र जे जे भन्न मन लाग्छ भनिदिनु भनेर आज्ञा दिनुभयो। माया देवीले पनि त्यसै गर्नुभयो। अब भगवानको अवतारको समय हुन लाग्यो भनेपछि सारा देवताहरू मथुरामा आएर भगवानको गर्भस्तुति गर्दछन्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। सत्यव्रतम, हे भगवान हजुर सत्यव्रती हुनुहुन्छ, जुन जे कुरा बोल्नुहुन्छ त्यो पूर्ण गरेर छोड्नुहुन्छ। हजुरको कर्म सत्य छ, व्यवहार सत्य छ, स्वरूप सत्य छ, धाम सत्य छ। यस्ता सत्यव्रती परब्रह्म भगवानलाई का शरणमा हामी आएका छौँ भनेर सारा देवताहरूले भगवानको गर्भस्तुति गरेर त्यहाँबाट गए। अब भगवानको अवतारको समय हुन लाग्यो। अथ सर्वगुणोपेत काल परमशोभन यर्हे वाजन जन्मर्क्षम सन्तर्क्षम ग्रह तारका। भगवानको अवतारको समयमा शान्त वातावरण भएको छ। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथिको समय छ। मन्दम मन्दम जलधरा अलिअलि पानी परिरहेको छ। बबौ वायु सुखस्पर्श अलिअलि हावा पनि चलिरहेको छ। पानी पर्दैछ, हावा चल्दैछ, भदौको महिना छ। सुगन्ध हावाहरू चलिरहेका छन्। सबैजना सुतेका छन्। माया देवीका प्रभावले सबैलाई मिठो निन्द्रा लागेको छ। सबैजना शयन गरेका छन्। कंसका सेनाहरू पनि निदाएका छन् र त्यो मध्यरातको समयमा साक्षात परब्रह्म परमात्मा भगवान बादलले ढाकिएका चन्द्रमा जसरी बादलका बीचबाट प्रकट हुनुहुन्छ, त्यसै गरी भगवान पनि प्रकट हुनुहुन्छ।
तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधार्युधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। तमद्भुतं बालकमम्बुजेक्षणं। अद्भुत बालकले जन्म लियो सज्जन। लम्बा चौडा 6.5 फिटको बालक, पहेँला रेशमी वस्त्र लगाएको, शिरमा मुकुट, कानमा कुण्डल लगाएको बालक, मुसु मुसु हाँस्दै त्यो बालक जन्मिएको छ। वसुदेवजी महाराजले दिव्य स्तुति गर्नुहुन्छ। विदितोऽसि भवान् साक्षात् पुरुष प्रकृति पर केवलानुभवानन्द स्वरूप सर्वबुद्धिद्रे। देवकीले पनि भगवानको स्तुति गर्नुहुन्छ। रूपं यत्तद प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्ताम। कति सुन्दर स्तुति गर्नुहुन्छ। देवकीले पनि भगवानको दिव्य स्तुति गर्नुभयो। अनि भगवानले भन्नुभयो, हे माता पिता, तपाईहरू पूर्व जन्ममा पृश्नि र सुतपा नाम गरिएका वसु हुनुहुन्थ्यो, कश्यप र अदिति पनि हुनुहुन्थ्यो। तपाईहरूका घरमा वामन स्वरूप धारण गरेर म आएँ। पृश्नि र सुतपा हजुरहरूले दिव्य मलाई पुत्र रूपमा प्राप्त गर्न तपस्या पनि गर्नुभयो, तर त्यतिखेर सम्भव भएन र अहिले म हजुरहरूका घरमा पुत्र बनेर आएको छु। तर म यतिखेर यहाँ बस्दिनँ, मलाई गोकुलमा पुर्याइदिनु होला नन्द बाबा यशोदाका घरमा, म पछि आएर हजुरहरूको सेवा गर्नेछु भनेर भन्नुभयो। माया देवीलाई लिएर आउनुहोला इत्यादि सारा कुरा भगवानले बताउनुभयो। र इत्युक्ता श्रीधरी तूष्णीं भगवान आत्ममायया कृत सम्पद्यतो पित्रो बभुवा प्राकृत शिशु। प्राकृत शिशु भन्नाले जन्मिँदै गरेको बालक जस्तो स्वरूपलाई भगवानले धारण गर्नुभयो। बालमुकुन्दको स्वरूपलाई धारण गर्नुभयो। भन्नु बालमुकुन्द भगवानको बालक राम श्रीकृष्ण बन्नुभयो, बालमुकुन्द बन्नुभयो। वसुदेवजीका हतकडी खुले सज्जन। वसुदेवजी महाराजले ढाकीमा राखेर भगवान कृष्णलाई लिएर बाहिर निक्लिनुहुन्छ। पानी परिरहेको छ, शेषनागले फणा फिजाएर भगवानलाई रक्षा गर्नुहुन्छ। जाँदै गर्दा यमुनाको जल आयो। यमुनाका जलमा भगवानले आफ्ना चरणहरूलाई तल झारिदिनुहुन्छ। चरण झार्ने बित्तिकै यमुनाको जलले स्पर्श हुने बित्तिकै यमुनाजी शान्त भइन्। अनि त्यस पश्चात लिएर जानुहुन्छ, गोकुलतर्फ जाँदै हुनुहुन्छ। गोकुलमा नन्द बाबा र यशोदा विद्यमान हुनुहुन्छ। नन्द बाबाको 80 वर्षको उमेर भयो, यशोदाको 75 वर्षको उमेर भएको छ, तर आजसम्म छोराछोरी छैनन्। एक दिन गर्गाचार्य गुरुले भन्नुभयो, तपाईँका घरमा पुत्र प्राप्ति हुने योग आएको छ। भदौ महिना कृष्ण पक्ष अष्टमी तिथिमा हजुरका घरमा छोरो जन्मिनेछ। हजुरको छोरो जस्तो दुनियाँमा अरू कसैको हुने छैन भनिदिनु भयो त्रिकालदर्शी ज्योतिषाचार्य गर्गाचार्यजी महाराजले। खुसीको पारावार रहेन। भदौ महिना आयो, कृष्ण पक्ष आयो, अष्टमी तिथि आयो। यशोदा माताले छिमेकिनीहरूलाई बोलाउनु भएछ, आज राति जन्मिन्छ भनेको छ, मलाई साह्रो गाह्रो पर्छ आऊ है भनेर बोलाउनु भएछ। छिमेकिनीहरू आएर बस्नु भएको थियो। रात्रिको समयमा मध्यरातमा जन्मिन्छ भनेको थियो। अनि त्यस पश्चात 11 बज्यो, 11:30 भयो, 11:45 भयो रात, मध्यरातको। सबैजनालाई यशोदाले भन्नुभयो, मलाई त साह्रै निन्द्रा लाग्यो, म चाहिँ सुतेँ, तपाईँहरू जेसुकै गर्नुहोस् है भनेर यशोदा त सुत्नु भयो अरे। जुन आमाका गर्भबाट सन्तान जन्मिनेवाला छ भने ती आमालाई निन्द्रा लाग्ला त त्यतिखेर? तर यशोदालाई त निन्द्रा लाग्यो अरे सज्जन। माता यशोदा निदाउनुहुन्छ। माता यशोदा जब निदाउनु भयो, सबैजनाहरू पनि सुते। वसुदेवजी महाराजले लिएर पुग्नुभयो। माया देवी कन्या देवी कन्या बनेर प्रकट भएकी थिइन्, त्यही सुतिरहेकी थिइन्। बालमुकुन्दलाई सुताइदिनु भयो, लिएर आउनुभयो कन्यालाई। मथुरामा ल्याएर कारागारभित्र पस्ने बित्तिकै कन्या रुन लागिन्। कंसले चाल पाए, देवताले त छोरा भनेर छोरी पठाएछन् मेरो काल बनाएर।
हातमा लिएर पत्थरमा प्रहार गरेर हत्या गर्न खोज्दा तिनै कन्या आकाशमा उडेर गइन् र 18वटा हातले युक्त भएकी सिंहवाहिनी देवी बनेर प्रकट भइन्। र तिनै भगवतीले भन्नुभयो, हे कंस, तैँले मलाई मार्न सक्दैनस्, तँलाई मार्नेवाला कतै ब्रजमा अस्ति नै जन्मिसकेको छ भनेर आकाशवाणी गरिदिनु भयो। र आकाशवाणी आकाशबाट त्यति भनेर भगवती त्यहाँबाट गएर विन्ध्याचल नाम गरिएको पर्वतमा गएर निवास गर्न लाग्नुभयो। भन्नु विन्ध्यवासिनी माताको विन्ध्याचल पर्वतमा गएर निवास गर्नुहुन्छ तिनै भगवती।
जय।
अब यता कंसले आज्ञा दिए, जति पनि भर्खरै जन्मेका बालबालिका छन् ती सबैलाई गएर हत्या गर भनेर आज्ञा दिए। सबैतिर फैलिन पुगे कंसका सेवकहरू। यता भोलिपल्ट बिहान भयो, नन्द बाबाकी बहिनी थिइन् उपनन्दा, साँच्ची राति नै भाउजूद्वारा केही जन्मिन्छ भनेको थियो गुरुले, त के भयो कोनी, भुसुक्क निदाइए पछि त भनेर बिहान गएर हेर्दा त यशोदाका छेउमा नीलकमल समान बालक सुतिरहेका छन्। आफ्ना खुट्टाका बुढी औँलालाई लिएर मुखमा लगाएर चुसिरहेका छन्। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालमुकुन्दको स्वरूपलाई धारण गरेर भगवान शयन गरिरहनु भएको रहेछ। नन्द बाबा उठेर बिहान गाईको सेवा गर्न गोठामा पुग्नु भएको थियो। दाजु दाजु दाजु, तपाईँको छोरो भयो, लाला भयो हे भनेर सुनाइदिछन्। त्यति भन्ने बित्तिकै खुसीको पारावार रहेन नन्द बाबाको। नन्द बाबा दौडिँदै दौडिँदै यमुनाका जलमा गएर 108 चोटि डुबुल्की लगाउनु भयो। 108 चोटि डुबुल्की लगाउनुहुन्छ नन्द बाबाले। मेरो लाला भयो अरे, छोरो भयो अरे भन्दै डुबुल्की लगाउनु भयो। अब देखेको छैन, अरे त भन्नु पर्यो नि, हैन? देखेको छैन। अनि पहेँला पहेँला रेशमी वस्त्रहरूलाई धारण गर्नुभयो, शिरमा फेटा लगाउनु भयो, आँखामा गाजल लगाउनु भयो नन्द बाबाले। लामा लामा जुगा थिए, जुगा मठार्दै त्यहाँबाट नन्द बाबा आउनुभयो। अब जुन गुरुहरूका कृपाले मेरा घरमा छोरो जन्मियो आशीर्वादले भने अब म पहिला गुरुहरूलाई बोलाउँछु भनेर गएर आफ्ना कुल गुरुहरूलाई बोलाएर लिएर आउनुभयो। र गुरुहरूले भगवान कृष्णको जात कर्म संस्कार गराउनुहुन्छ। नन्दस्त्वात्मज उत्पन्ने जातालादो महामन आहूय विप्रान् वेदज्ञान स्नात शुचिरलङ्कृत। भगवान बालकृष्णको जात कर्म संस्कार गराउनुहुन्छ। गुरुहरूले स्वस्ति वाचन आदि बोल्नुभयो, सारा कर्म गरेर पूजा आराधना गर्नुभयो। अनि हे नन्द बाबा, यस्तो समयमा त दान गर्नुपर्छ भन्नुभयो। नन्द बाबाले गौदान गर्नुभयो, अन्नदान गर्नुभयो, वस्त्रदान गर्नुभयो, विविध प्रकारका दानादि कर्महरू गर्नुभयो। अनि सबै गोपिनीहरू गोपालहरू पनि 16 श्रृङ्गार गरेर दही दुध घिउहरू उपहार भेट सामग्रीहरू लिएर भगवान श्रीकृष्णको दर्शन गर्न र उत्सव मनाउनका निमित्त भनेर गोपाल गोपिनीहरू सबैजना आएका छन् सज्जन। र माता यशोदा नन्द बाबालाई पुत्र प्राप्तिको बधाई दिँदै उत्सव मनाउने विचार गरी। र अब हाम्रो पनि भगवान बालकृष्णको आगमनको समय भएको छ। सबै
स्वागतं कृष्ण हो, स्वागतं सुस्वागतं शरणागतं कृष्ण हो, स्वागतं कृष्ण शरणागतं कृष्ण।
मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण हो, स्वागतं कृष्ण शरणागतं कृष्ण। कृष्णचन्द्र भगवान को। मीराबाई के कृष्ण सूरदास के कृष्ण, मीराबाई के कृष्ण सूरदास के कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण हो, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण हो, स्वागतं सुस्वागतं शरणागतं कृष्ण हो, स्वागतं कृष्ण शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण।
कृष्णचन्द्र भगवानको ल अब यता कर्ता परिवारहरू बुवामा कता हुनुहुन्छ?
जय।
यो गुरुजी ऋषि गुरु यो उगारिदिनु त कृष्णको। ल अब यहाँ हाम्रो बालमुकुन्दलाई हामी कोक्रामा पूजा गर्छौँ। गुरु त्यो कपडा हटाइदिनु। ल सबैजनाले दिदीबहिनीहरू कता हुनुहुन्छ पूजा गर्नुहोला। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं शिरसा नमामि। र नौनी घिउ मिश्रीको भोग लगाइदिनु होला भगवान बालमुकुन्दलाई, मिठाईहरू लगाइदिनु होला। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। ब्रजे वसन्तं नवनीत चौरं गोपाङ्गनानां च दुकूल चौरं अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं पुरुषं नमामि। ल अब उतापट्टि बालमुकुन्दको पूजा गर्नुहोला, वसुदेवजीको पनि पूजा टीका लगाइदिनु होला, प्रणाम गर्नुहोला उतापट्टि र कृष्णको पूजन गर्नुहोला, नौनो घिउ मिश्री चटाइदिनु होला। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण कृष्ण सकवृष्ण स्वभाव निद्रुग्राजन्यवंशधनान पवर्गवीर्य गोविन्द गोदिजसुरार्ति हरावतार योगेश्वर अखिल गुरो भगवन् नमस्ते। बालमुकुन्दाय नमः। वसुदेव देवकीको पनि पूजन गर्नुहोला। नन्द बाबा यशोदा स्वरूपमा पनि हुनुहुन्छ र गोपिनीहरूले पनि श्री सोह्र श्रृङ्गार गरेर सुन्दर सुन्दर बनेर उपहार भेट सामग्रीहरू लिएर आउनु भएको छ। सबै गोपिनीहरूलाई पुष्पद्वारा स्वागत गर्नुहोला, गोपालहरूलाई पनि स्वागत गर्नुहोला। सबैलाई सबैको जय होस्, कल्याण होस्। र आज यो पाठक परिवारको घरको आँगन पनि सबै गोकुल धाम जत्तिकै भएको छ सज्जन, किनकि भगवान बालमुकुन्दको आगमन भएको छ यहाँ। साक्षात् परब्रह्मको आगमनले सबैको मन हर्षित भएको छ र सबैको जय होस्, कल्याण होस् भन्दै अब हाम्रो उत्सवको समय भएको छ। हजुरहरू सबैजना आफ्ना ठाउँमा उभि हेर्नुहोस् त एकचोटि, कति आनन्दको देखिँदो रहेछ सबैजना। र हजुरहरू सबैजना अगाडि नआउनु होला, हाम्रो अगाडि साँघुरो ठाउँ छ। यो निकै ठुलै पण्डाल बनाइयो होला भनेको थियो, तर गर्दा गर्दै यही पनि साँघुरो साँघुरो होला जस्तो छ हैन। तर पनि पाठक परिवारको मन चाहिँ धेरै फराकिलो छ है, यो कुरा बुझ्नुहोला। सबैजना आफ्ना ठाउँमा उभिएर उत्सवको आनन्दलाई स्वीकार गर्नुहोला। र एउटा कुरा नि, जसले भगवानका भजनमा उत्सवमा नाच्छ नि, त्यसले 84 जुनीमा फेरि नाचिरहनै पर्दैन, भगवान प्रसन्न हुनुहुन्छ। तर अन्त गएर फेरि डान्स गरियो भने चाहिँ 84मा परियो, फेरि नाच्नु पर्यो। तर भगवानका उत्सवमा हैन भजनमा नाचियो भने चाहिँ 84 जुनीमा फेरि नाचिरहनु पर्दैन। आउनुहोस् एकैछिन उत्सवको आनन्द लिउँ सबैजनाले। भन्नुहोस् कृष्ण जन्म महोत्सवको, नन्दके लालाको आजका आनन्दको
जय जय हो, जय हो। यो बक्सलाई नछेलिदिनु होला है कसैले, यो अगाडिको बक्स। नचौ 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 नाचौ नाचौ सबै गाउँ सबै, नचौ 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 नाचौ सबै गाउँ सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नचौ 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 नाचौ नाचौ सबै गाउँ सबै, नचौ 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 नाचौ नाचौ सबै गाउँ सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। हरि बोल सबैजना श्री राधे। हरियाली छायो हो हो हो, खुसियाली छायो हो हो हो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो। खुसियाली छायो हरियाली छायो खुसियाली छायो, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नन्द घर आनन्द भयो, सबैजना सबैजना, नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की जय कन्हैया लाल की
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की
यशोदाको लाल भयो,
जय कन्हैया लाल की
यशोदाको लाल भयो,
जय कन्हैया लाल की।
गोकुल आनन्द भयो।
जय कन्हैया लाल की।
गोकुल में आनन्द भयो।
जय कन्हैया लाल की।
कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। हरि बोल। कृष्णचन्द्र भगवान को। आहा। कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौलो बिहार। कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौलो बिहार। मनको अन्धकारमा उज्यालो छर्न, मनको अन्धकारमा उज्यालो छर्न, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नन्द घर नन्द भयो, सबैजना नन्द घर नन्द भयो, ठुलो स्वरले नन्द घर नन्द भयो, यशोदाको लाल भयो, यशोदाको लाल भयो, गोकुल में आनन्द भयो, गोकुल में आनन्द भयो। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। भक्तवत्सल भगवान को सबैजना नाचौँ है त अब।
जय हो।
हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलाला। हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलाला। झललाल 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 टललाल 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 झललाल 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 टललाल टललाल। हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलाला। सबैजना हे कृष्ण शिरमा मुकुट लाल
गोकुल झलाला।
हरि बोल। नाचौँ है सबैजना। हरि बोल। आहा। आहा। बंसी बटमा बाँसुरी बजाउने, बंसी बटमा बाँसुरी बजाउने, बंसी धुनमा गोप गोपी नचाउने, बंसी धुनमा गोप गोपी नचाउने, शिरमा मुकुट लाल गोकुल झलाला। शिरमा मुकुट लाल गोकुल झलाला। झललाल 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 टललाल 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 झललाल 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 टललाल टललाल। हरि बोल। आधा रातमा बाँसुरी बजाउने, आधा रातमा बाँसुरी बजाउने, वनमा रासलीला रचाउने, वृन्दावनमा रासलीला रचाउने, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल, झलल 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 टलल टलल झलल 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 टलल टलल। कृष्णचन्द्र भगवानको। भद्र महिना अष्टमी रातमा, भद्र महिना अष्टमी रातमा, जन्म भयो मथुरा जेलमा, जन्म भयो मथुरा जेलमा, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल, झलल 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 टलल टलल झलल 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 टलल टलल।
गोकुल झाला,
हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल।
गोकुल झाला,
भक्तवत्सल भगवानको। हाम्रा घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रा घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हरि बोल। सबैजना सबैजना जय श्री राधे। नाचो है नाचो। आहा। हाम्रा घरमा आयो भने मखान दिनेछौ, हाम्रो घरमा आयो भने मखान दिनेछौ, हाम्रा घरमा आयो भने मखान दिनेछौ, हाम्रा घरमा आयो भने मखान दिनेछौ। मखान खाऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। मखान खाऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान
हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ।
बालमुकुन्द भगवानको।
जय। हरि बोल। आहा आहा आहा। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ। मिसिरी खाऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। मिसिरी खाऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैनौ। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। हरि बोल सबैजना। 1 2 3 4 प्रभु तिम्रो जय जयकार। 1 2 3 4 प्रभु तिम्रो जय जयकार। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। खै त पछाडि नाच्नु भएको सबैजना जय। ओहो, हरि बोल। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। राधे। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। भक्तवत्सल भगवान को, कृष्णचंद्र भगवान को। जय